त देश
नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा कोही मान्छे हो भने पुष्पकमल दाहाल हो। यो नेपाललाई यो अवस्था ल्याउने मान्छे पुष्पकमल दाहाल हो। जम्मै राजनीतिक ठग हुन्, त्यसमध्ये महाठग चाहिँ प्रचण्ड हो।
प्रचण्ड देउवा ओली ठग, प्रचण्ड महाठग,
ठग महाठग। पाकिस्तानमा यो एउटा चाहिँ सेनाबाट आएको प्रधानमन्त्री थियो नि, त्यसलाई परवेज मुशर्रफलाई मरेपछि पनि 3 दिन चाहिँ चोकमा गयो भने फाँसी दिएर झुन्डाउनु भने नि, पुष्पकमललाई पनि त्यही गर्नुपर्ने मान्छे हो।
परवेज के गर्ने?
अवश्य त कालबाट मर्दै मर्दैन, कालबाट मरो भने पनि 3 दिन चाहिँ तपाईँको रत्न पार्कमा ल्याएर झुन्डाउनु पर्ने मान्छे हो। नेपालमा राज संस्था भएन भने सिक्किम हुन्छ, अफगानिस्तान हुन्छ। त्यो अफगानिस्तान हुन र सिक्किमबाट हुन बचाउनका लागि कुनै शक्ति छ भने नेपालमा राजा मात्रै छ है। यो देश समाप्त गर्नकै लागि प्रचण्ड र बाबुरामको सृष्टि भएको। इन्डियन टेलिभिजनको आज तकमा इन्टरभ्यू दिएछ प्रचण्ड आफै के भन्छन् भने मलाई त भारतले तालिम दिएको मान्छे हो, राजनीति प्रशिक्षण दिएको मान्छे हो। यो को हो एजेन्ट तपाईँ को हुन्छ यो? यही प्रचण्डका कारणले यो देश यो अवस्थामा आयो। 17,000 सपुत मरे, 12 मुद्दे दिल्ली सम्झौता गरेर दिल्लीमा बुझाइयो। एमसिसीका समर्थकभन्दा बाहिरी मान्छे अब निर्वाचनमा चुनाव जिते भने मात्रै यो देश अफगानिस्तानबाट हुनबाट बच्छ, नभए सिधा सिधी देश अफगानिस्तान भयो। यी कम्युनिस्ट कस्ता कम्युनिस्ट छन् भने नेपालका जो अहिले सत्ता यसको नेतृत्व प्रचण्डले गरेका छन्, भारतको सोनिया गान्धी र पश्चिमाको ठिमाको रूपमा यहाँ के जन्मिएछ भन्दाखेरि क्रिस्चियन जन्मिएछन्। यी जति अहिले राजावादी देखिन्छन् ती चाहिँ बाँदर भक्तिका राजावादी, राजाका नाक काट्ने राजावादी।
बाँदर
58-59 सालमा कमल थापा, तुलसी गिरी यी खालका मान्छे जो त्यो त्यतिखेरका मन्त्रीमण्डलमा थिए, ती मान्छेले राजालाई प्रधानमन्त्रीमा घटुवा नगरेको भए नेपालमा गणतन्त्र आउँदैन थियो।
टेस्टेड नै हुनुभएको छैन जनतामा, के छ शक्ति थाहा छैन, कहाँ हुनुहुन्छ थाहा छैन, कसले चिनेको छ थाहा छैन।
होइन, एकछिन होइन, यही टेस्टेड होइन, दुनियाँ होइन, दुनियाँले चिनेको छ।
अनि उहाँहरूसँग तपाईँ
राजेन्द्र लिङ्गदेन र बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी र राजेन्द्र लिङ्गदेल आकाश र जमिन फरक छ। उहाँहरू तयार हुनुहुन्छ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ।
ल ठिक छ,
कमल थापै पर्छ सबभन्दा पहिले। यसको नामाकरण पनि दुई, काम पनि 2 नम्बर, नाम पनि 2 नम्बर, सधैँ 2 नम्बरै राखिदिए भए त बरु यो जम्मै 2 नम्बरी भन्छ नि। प्रचण्डका अगाडि शेरबहादुर पनि केही चल्दैन, माधव नेपालको पनि केही चल्दैन, यो देशको शासक अलगमा प्रचण्ड, यो जम्मै फटाएर छन् है। कम्युनिस्ट काङ्ग्रेस त पहिलेदेखि नै म फटाइ भन्थेँ, यो त भारतको टट्टु हो, यो भारतको एजेन्ट हो। ए कम्युनिस्टले चाहिँ काङ्ग्रेसलाई भारतको एजेन्टबाट बचाउन सक्छ कि? यो कम्युनिस्ट भने त चिनबाट आएको पार्टी, माओवादी, यो त अर्को झन् ठग रहेछ।
यो चाहिँ कहाँको टट्टु रहेछ, कहाँको टट्टु रहेछ यो?
यो जम्मै भारतको टट्टु, यो कलकत्ता टट्टु। पशुपति शमशेर अहिले पनि राजनीति गर्नै पर्ने, प्रकाश चन्द्र अहिले पनि राजनीति गर्नै पर्ने, हुँदै हुँदै नवराज सुवेदी पनि राजनीति गर्नै पर्ने, उनलाई पनि मनोनित गर्नै पर्ने। अनि अब चाहिँ राजेन्द्र लिङ्गदेनले के भन्ने, राप्रपालाई वृद्ध क्लब बनाउनु भयो उहाँले।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा देशको समसामयिक राजनीतिक अवस्थामा केन्द्रित भएर संवाद गर्नेछौँ। प्रदेशको नामाङ्कन गर्ने विषयमा प्रदेश नम्बर 2 मा अत्यन्तै विवाद उत्पन्न भएको छ। मधेस प्रदेश राखिसकेपछि यसको स्वागतमा संविधान त संहिताको मर्म चाहिँ सरकारले बुझ्यो, संघीयताको मर्म अनुसार नाम राखियो भनेर समर्थन पनि देखिएको छ। तर विरोधमा के देखिएको छ भने जब मेचीदेखि महाकालीसम्म हामी मधेस भन्ने तराई प्रदेशलाई मधेस भनेर चित्रित गर्थ्यौँ, अब 8वटा जिल्लालाई मात्रै मधेस नामाङ्कन गर्दा यसले पार्ने असर के हुनसक्छ र मधेस आफैमा उपयुक्त शब्द होइन, या त मिथिला राख्नु पर्थ्यो या त तराई मधेससँग मिल्ने अथवा त्यहाँको समाज, त्यहाँको बस उठसँग मिल्दोजुल्दो शब्द अथवा त्यहाँको धर्मसँग, त्यहाँका धार्मिक स्थलहरूसँग मिल्ने शब्द राखिदिएको भए सबैलाई पाच्य हुन्थ्यो। यो तराईमा बस्ने पहाडियाहरूका लागि पनि यो रुचिकर छैन। र अब तराई मधेस भनेर मेचीदेखि महाकालीसम्मलाई भन्ने कि 2 नम्बर प्रदेशका 8 जिल्लालाई मात्रै भन्ने अर्को एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ र विवाद सुरु भएको छ, आगजनी भएको छ, तोडफोड भएको छ। यसले के सङ्केत गर्छ र दलहरू, सत्तारूढ दलका गठबन्धनका नेताहरू चुनाव गर्न तमतयार भएर लागेको सङ्केत गरेका छन्।
पहिला स्थानीय तहको चुनाव हुनुपर्ने, स्थानीय निकायको चुनाव हुनुपर्ने, तर एकाएक प्रचण्डले फेरि सङ्घीय चुनाव पहिला गर्नुपर्छ भनेर प्रस्ताव गरेका छन् र यो अर्को ट्विस्ट भएको छ। यसले के सङ्केत गर्छ? नारायणहिटी काण्ड छँदैछ, भ्रष्टाचारका काण्डहरू थपिएका थपिएै छन्। यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ त्यसै पनि सङ्घीयताको विरोधी, यो व्यवस्थाको विरोधी, संविधानको विरोधी, यो प्रदेश नम्बर 2 मा जुन मधेस प्रदेश भनेर बहुमतले नाम राख्यो, त्यो नामाङ्करणको विषयमा समर्थन र विरोधमा नारा जुलुसहरू सुरु भइसकेका छन्। तपाईँले चाहिँ यो नामको विषयलाई अथवा मधेस प्रदेश नाम राख्नुलाई सामान्य रूपमा लिनुभएको छ कि यहाँ केही असामान्य धृष्टताहरू भएका छन् भने यहाँबाट सुरु गरौँ।
अब यो के हो भने पहिलो त यो सङ्घीयता आवश्यकै होइन। सङ्घीयता भएको दिनमा नेपाललाई विखण्डन गरेर विखण्डन गर्ने बिउ रोपिएको थियो र 2 नम्बर प्रदेशलाई यो जुन मधेस प्रदेश भनेर नामाकरण गरेपछि यो बिउ टुसालो र यो नाम गलत नाम हो भन्ने कुरो त तराईका मान्छेले र अहिले बारम्बार विरोध भएको, आगजानी भएको, तोडफोड भएका कारणले यो गलत हो भन्ने कुरो त त्यहाँबाट देखिन्छ। उहाँहरूलाई राख्नै थियो भने यो त हाम्रो मधेस हो, मधेसमा बस्ने मान्छे उहाँहरूले के गर्नु भने तपाईँको के अरे तराई हो, यो मधेस होइन। तराई प्रदेश भन्नुपर्नेमा मधेस भन्नु पऱ्यो। मधेस नेपालमा काहीँ पनि थिएन र यसले चाहिँ के गर्यो भने नेपाललाई विखण्डन गर्ने रोपिएको बिउ यो अहिले टुसायो।
टुसायो
अब नेपाल विखण्डनको बाटोमा गयो। त्यही रूपमा चाहिँ सिके राउत आइरहेको छ। अहिले नामका लागि चाहिँ यत्रो विरोध भइरहेको छ। के हुन्छ नामले? एउटा चीनमा तपाईँको एउटा कहावत छ, बिरालो सेतो होस् कि कालो होस्, त्यसले मुसो मार्छ भने, के अरे मुसो मार्छ भने त्यो बिरालो राम्रो बिरालो हो। जसले बढी मुसा मार्ने, कालोले मालो भने पनि त्यो राम्रो बिरालो हो। सेतो बिरालाले मुसा मार्छ भने पनि त्यो बिरालो राम्रो बिरालो हो। अब यहाँ सङ्घीयताले के गर्यो त भन्नुहोस् त? यो 2 नम्बर प्रदेश अथवा अहिले मधेस प्रदेश बनाउनु भयो उहाँले, यो हाम्रो तराई हो, कहिल्यै मधेस भनेर नामाकरण थिएन र उहाँहरूले आफै मधेस भनेर नामाकरण गराउनु भयो। त्यसैले यो राख्नु पर्थ्यो भने मिथिला प्रदेश राख्नुहुन्थ्यो, भोजपुरा मिथिला प्रदेश हुन सक्थ्यो, त्यहाँको संस्कृतिका आधारमा हुन सक्थ्यो। तर जो चाहिँ तपाईँको जनकको चाहिँ दरबार भएको, सीता जन्मेकी विश्वमा एउटा जनकपुरको र छुट्टै पहिचान छ नि, सीता प्रदेश भनिदिया भए पनि हुन्थ्यो, जनक प्रदेश भनिदिया भए पनि हुन्थ्यो।
होइन, यो नामले चाहिँ के असर पार्छ र बालकृष्ण? जस्तो नि त्यहाँनिर मधेस राखे पनि, तराई राखे पनि, सीता राखे पनि त्यो नामले विखण्डन गर्ने हो र?
होइन, नामले होइन, एउटा नामले विघटन भन्दा पनि यी नाम राख्ने मान्छेले विखण्डनको पहिलो अघि मैले भने सङ्घीयता भएपछि स्विजरल्यान्ड भयो त, 2 नम्बर प्रदेशका मान्छेले जम्मैले रोजगार पाए त, जम्मै सम्पन्न भए त, शिक्षा स्वास्थ्य निःशुल्क भयो त, भ्रष्टाचार नियन्त्रण भयो त। अहिले महालेखाको परीक्षाको यो सालको महालेखाको परीक्षाको प्रतिवेदनमा सबभन्दा बढी भ्रष्टाचार 2 नम्बर प्रदेशमा भयो। उहाँहरूलाई सङ्घीयता किन चाहिएको रहेछ भ्रष्टाचार गर्नलाई? साइकल किन्दा अख्तियारले छापा मारो, 400को साइकल उहाँहरूले कति हजारबाट आएर किन्नुभयो भनेर। त्यहाँका मुख्यमन्त्री र अरू नेताले के भने भने हामी नेताले गरेको भ्रष्टाचारमा अख्तियार दुरुपयोगले अनुसन्धान गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ। हेर्नुहोस् है, यो गणतन्त्र किन चाहिएको रहेछ? गणतन्त्रको कभरमा भ्रष्टाचार गर्ने, यो भ्रष्टाचार गर्दाखेरि
तर एकजना होइन, तपाईँ जस्तै अधिवक्तासँग मैले कुरा गरेको थिएँ, पञ्चायतकालको अन्तिमका कुरा गर्नुहुन्छ भने भ्रष्टाचारले डुङडुङती गनाएको थियो। पञ्चायतकालमा पनि राइट म्यान राइट प्यालेस पटक्कै थिएन। राइट म्यान राइट प्लेस भएको भए म जस्तो चाहिने एलएलएम गरेर गोल्ड मेडल लिएर आएको मान्छे, मलाई त्यति बेला 60 रुपियाँ एक पिरियडको 60 रुपियाँ खाएर मैले ल क्याम्पसमा पढाउनु पर्ने अवस्था भयो, मैले कहीँ नियुक्ति पाएन। मैले कहाँ थियो त्यति बेला पनि थिएन भनेर उहाँले प्रश्न उठाउनु भएको छ नि।
अब उहाँ के हो भने उहाँ र म एउटै क्लासको मान्छे, तपाईँले सङ्केत गर्नुभयो। उहाँ त कम्युनिस्टमा काम गरेको कारणले 60 रुपियाँ पाउनुभएछ, मैले त 35 रुपियाँ पढाएको, पर पिरियड 35 रुपियाँमा पढाउँथेँ म।
नाम मैले भनेन, तपाईँ पनि त कम्युनिस्ट नै हुनुहुन्थ्यो नि त्यति बेला।
हो। अब मैले के भन्थेँ भने यो 46 साल पछाडि मैले कम्युनिस्ट छोडिदिएँ, जब चन्द्रशेखरलाई ल्याएर गणेशमानका घरमा आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप गराइयो, त्यही दिनबाट मैले नेपालका कम्युनिस्ट पार्टी छोडेँ। अब जहाँसम्म पञ्चायतमा भ्रष्टाचार थियो, ठिक, म अन्यथा भन्दै भन्दिनँ, मान्छु म, तर पञ्चायतलाई फ्याँकेर उहाँ पनि त सत्तामा बस्नुभयो नि, त्यो जो मान्छेलाई सत्तामा भन्नुभयो, ठुलो संवैधानिक पदमा भयो, किन कारवाही भएन?
होइन, उहाँले प्रश्न
पञ्चायतकालपछि बहुदलवाला मान्छे जब काङ्ग्रेस र कम्युनिस्ट आए, जनताले अपेक्षा के गरेको थियो भने पञ्चले गरेको भ्रष्टाचारको विषयमा काङ्ग्रेस र कम्युनिस्टले छानबिन गरेर दुधको दुध पानीको पानी निकाल्छन्, उहाँहरूले त्यही भनेको थियो। जब सत्तामा आउनुभयो पञ्चले गरे भन्दा बढी भ्रष्टाचार गरे
होइन, उहाँले यहाँनिर नि भन्नुभएको छ कि जस्तो पञ्चायतकालमा राजस्व राम्रो तरिकाले उठ्थ्यो, कडाइ थियो, तर त्यो उठेको राजस्व पञ्चायतका वरिपरिका भएका मान्छेहरूले हालिमुहाली गरेर भ्रष्टाचार गर्थे। अहिले उठ्नै दिन्नन्, अहिले भ्रष्टाचार गर्छन्। बिग्रेको सबैभन्दा बढी 46 सालपछि जब महेश आचार्य र डाक्टर रामशरण महतले जुन नीति ल्याए, उद्योग बेच्ने, कल कारखाना बेच्ने, हो पञ्चायतले बनाइदिएको हो, यिनीहरूले यो नीति बोके, काङ्ग्रेसले काङ्ग्रेसको नीति छोड्यो, कम्युनिस्टले कम्युनिस्टको नीति छोड्यो, जनता झोले बने, जनताले नागरिक बन्न सकेनन्। त्यसकारण पहिलो 30 वर्ष पञ्चायत बिग्रियो, पछिल्लो 30 वर्ष बहुदल बिग्रियो। राम्रो त म भन्दै भनेको छैन नि, अहिले पनि भन्नुभयो कि।
हो। तर मेरो एउटा के छ भने जस्तो भन्नु न, पञ्चायतको कुरो भ्रष्टाचार थियो म पनि मान्छु, तर यो सत्तामा आउनेले भ्रष्टाचारमा कारबाही नगरेपछि अब ती मान्छेले चाहिँ भ्रष्टाचार थियो भन्न पाएनन्। र म के भन्छु भने पञ्चायतकालमा अहिले राजा महेन्द्रले बनाएका महेन्द्र राजमार्ग, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग, धरान धनकुटा सडक लगायतका जति संरचनाहरू बने र त्यो कालमा जति अहिले यो कोरोना कालमा बढी हामी हस्पिटल सम्झिन्छौँ, जिल्ला हस्पिटल, अञ्चल हस्पिटल, क्षेत्रीय हस्पिटल, त्यसपछि विराटनगरको hospital, Bir hospital, teaching hospital, सरुवारोग अस्पताल, पाटन अस्पताल, जे जति हस्पिटल समान संरचना बने यही कालमा बने। जम्मै अहिले काठमाडौँका ठुल्ठुला घर, सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, सभागृह, राष्ट्रिय नाचघर, जति घरहरू बने त्यही कालमा बने। त्योभन्दा पछाडि आएका उहाँले पनि मान्नुभएको छ 30 होइन 32 वर्ष शासन गरे यो बहुदलीय व्यवस्थावालाले। 32 वर्षमा एउटा राजमार्ग बनो, देखाइदिनुहोस् त मलाई। महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, यहाँबाट तपाईँको पोखरादेखि लिएर पाल्पा हुँदै बुटवल जाने राजमार्ग जति बने, तपाईँको चाहिँ सुर्खेत जाने राजमार्ग, त्यहाँबाट डोटी जाने राजमार्ग त्यही कालमा बने। अब भन्नुहोस्, यो त्यतिखेरको बजेट, त्यतिखेरको विदेशले दिएको सहयोग, अहिलेको बजेट र अहिले विदेशले दिएको सहयोग, हिजो भन्नु 46 सालसम्म प्रति नेपाली 6000 ऋण थियो। यिनै नेताले ठुला मञ्चमा मैले पनि भाषण सुनेको छु, पञ्चायतले बर्बाद गरौँ, अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 6000को ऋणको थैली बोक्छ भने, अहिले त्यो थैली कति भयो? 50,000 पुग्यो, 50 होइन 56,000 पुग्यो। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 56,000को ऋणको थैली उसको टाउकोमा बोक्छ।
तर यसलाई फेरि के पनि गरौँ भने त्यति बेला निजामती शिक्षकहरूको पारिश्रमिक कति थियो, ऋण त्यही अनुसार भयो। त्यति बेलाको जनसङ्ख्या कति थियो, ऋण त्यही अनुसारको भयो। त्यति बेलाको बजेटको आकार कति थियो, त्यही अनुसारको भयो। त्यो बढ्दैछ, त्यो त जति भाँडो उति चुबुर्को भन्ने त उखानै छ नि।
होइन, मेरो त्यो पनि बुझेँ मैले, हो, जति भाँडो उति चुमुर्को। त्यो जुन 6000 वैदेशिक ऋणमा 140वटा उद्योग खुलेका थिए, भिरकुटी कागज कारखाना खुलेको थियो, इट्टा टायल कारखाना खुलेको थियो, बाँसबाडी छाला जुत्ता खुलेको थियो, चिनी कारखाना खुलेको थियो, चुरोट कारखाना खुलेको थियो, कृषि औजार कारखाना खुलेको थियो, ट्रली बस खुलेको थियो, सिमेन्ट कारखाना खुलेको थियो।
अब यसमा म उहाँहरूको उत्तर भनिदिउँ, तपाईँहरूको बारम्बारको यो प्रश्नको उत्तर सायद उनीहरूलाई पनि इरिटेट भयो होला कि।
अब
अब हामी त दुवै पक्षसँग कुरा गर्छौँ नि। अब संसारभरि मजदुर छैनन्, मेसिनले काम गर्ने युग आइसक्यो। मेसिनले काम गर्ने युगमा ती थला परेका उद्योग कल कारखाना, ती पुराना मेसिनहरू अथवा पञ्चायतले ऋणमा डुबाएर अस्थि पञ्जर मात्रै राखेको, मासु जति लुछेको, ती धान्न मात्रै गाह्रो थियो, राख्न मात्रै, त्यहाँका कर्मचारी पाल्न मात्रै गाह्रो थियो, त्यो नबेची नहुने बाध्यता भावनाले बेचिया हो। र अबको जमानामा पनि हिजोका जस्ता ती मेसिनबाट उद्योग चलाउने कुन चाहिँ देश छ एकचोटि भनिदिनुहोस्।
हो, अब ठिक छ, ल माने त्यो पनि म मान्छु, त्यो पनि मान्छु।
देशले प्रविधिको फट्को मारिसक्यो, हामी कसरी त्यसलाई, त्यो उहाँहरूको जवाफ है,
भिरकुटी कागज कारखाना जो कागज उत्पादन गर्थ्यो, इट्टा टायल कारखाना काठमाडौँमा चाइनिज इट्टाको घर बनायो भने गाउँमा सहरमा सम्पन्नताको परिचय हुन्थ्यो, त्यो नर्मलभन्दा माथि ठुलो मान्छे है भन्ने परिचय हुन्थ्यो। त्यो चाहिँ जुन मिसिनले काम गर्ने कतिवटा उद्योग खोल्नुभयो त?
त्यो खोल्न त उहाँहरू एउटा पनि सक्नु भएन।
एउटा पनि खोल्नु। मलाई एउटै मात्रै उदाहरण, कृषि चुन के अरे चुन उद्योग तपाईँको दोलखाको, जो नेपालको चुन चाहिँ ढुङ्गाबाट चुन बनाएर विदेश ओरिएन्ट के म्याग्नेसाइट उद्योग भन्ने थियो, म्याग्नेसाइट विदेशमा एक्सपोर्ट हुन्थ्यो। त्यो उद्योग माओवादीले बम पड्काएर बन्द गरायो। नेपालको र मेटेरियलै फेरि नेपालको चाहिँ खनिज पदार्थ, त्यसबाट ओरिएन्ट एन्ड म्याग्नेसाइट कि ओरिएन्ट म्याग्नेसाइट के उद्योग भन्थ्यो, त्योबाट हामीहरूले ती म्याग्नेसाइटहरू विदेश निकासी गर्थ्यौँ। त्यो जसले बम पड्काएर ध्वस्त गर्यो त्यो पार्टीको सरकार अहिले पनि प्रधानमन्त्री आफूलाई स्वघोषित प्रधानमन्त्री प्रचण्ड आफैलाई भन्छन्, त्यो उद्योग किन चलाएनन्? र कम्युनिस्ट पार्टीका हँसिया हतौडाका झन्डा बोकाएर कार्यकर्तालाई कुदाए, अनि उद्योग चलाउन चाहिँ कहाँ गए, लेबर गार्न कहाँ गए भन्दाखेरि कतार गए, कोरिया गए, मलेसिया पठाए।
यो सुनियोजित थियो,
सुनियोजित थियो। किन? नेपाललाई देश सिद्ध्याउनका लागि धेरै चिज सिद्ध्याउनुपर्छ। एउटा रुख ढाल्नु पर्यो भने रुखका त हाँगा हुन्छन्, के अरे जरा हुन्छन् जमिनमुनि, हरेक जरा काट्दै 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 गएपछि रुख ढल्छ। एउटा देशरूपी रुखलाई ढाल्नका लागि यसका उद्योग धन्दा सिद्ध्याउनु पर्यो, अनि मान्छेलाई रुष्ट बनाउनु पर्यो। कस्तो देशमा जन्मिएछ, यो देशमा त काम पनि पाउँदैन, काम गाउनको लागि विदेश जानुपर्छ, धर्म संस्कृति सिद्ध्याइन्छ, कुनै धर्म संस्कृति पर्दैन।
अहिले ठ्याक्कै त्यही अवस्थामा छ नेपाल।
के भन्छन् माओवादीका कम्युनिस्ट पार्टीका सम्मेलनले, अब त्यो हिन्दूका पुराण नलाऊ तिमी, न्वारान नगर, प्रतिबन्ध लाऊ, जहाँ कहाँ जाऊ भन्दाखेरि चर्चमा जाऊ, चर्चमा।
न्वारन नगर,
र हिजो मात्रै तपाईँको पशुपतिमा कोरोनाको भनेर पशुपति, गुहेश्वरी, तपाईँको गोर्खाको चाहिँ गोर्खाको मन्दिर, जति नेपालीका तपाईँको हिन्दू धर्मप्रति आस्थाका मन्दिरहरू थिए त्यो हिजो बेलुकाबाट चाबी लागे।
यसको कारण
अब भन्छु, अब कोरोना त तपाईँ स्वयम्भूमा जानुहोस्, मान्छे भिड छ, त्यहाँ पनि कोरोना लाग्छ होला। तपाईँको बौद्धमा जानुहोस्, त्यहाँ पनि बुद्धको चाहिँ मन्दिर छ, घ्याङ छ, तपाईँको स्तूपा छ, त्यहाँ पनि ठुलो सङ्ख्यामा मान्छे हिँड्छन्। अनि जानुहोस् काठमाडौँका चर्चमा, हरेक हप्ता प्रे हुन्छ, हजारौँको सङ्ख्यामा मान्छे आउँछन्। अनि जानुहोस् तपाईँको रत्न पार्कमा मस्जिदमा हरेक शुक्रबार हजारौँको सङ्ख्यामा त्यहाँ आएर के गर्छन् भने नमाज पढ्छन्। कस्तो कोरोना रहेछ, हिन्दूका मन्दिरमा जाँदा चाहिँ कोरोना लाग्ने, अनि त्यही नेपाली मान्छे चर्चमा गएर प्रे गऱ्यो भने चाहिँ कोरोना नलाग्ने, त्यही नेपाली गएर तपाईँ स्वयम्भूमा चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ पूजाआजा गऱ्यो भने कोरोना नलाग्ने। यो त के हो भने यी कम्युनिस्ट कस्ता कम्युनिस्ट छन् भने नेपालका जो अहिले सत्ता यसको नेतृत्व प्रचण्डले गरेका छन्, भारतको सोनिया गान्धी र पश्चिमाको ठिमाबाट ठिमाको रूपमा यहाँ के जन्मिएछ भन्दाखेरि क्रिस्चियन जन्मिएछन्। क्रिस्चियनको क्रस र कम्युनिस्टको हँसिया हतौडाको क्रस एउटै हो। यी दुइटैको भेटिकन हो हेड अफिस। र प्रचण्डले त बारम्बार भन्ने गर्छन् कम्युनिस्टको धर्म भनेको क्रिस्चियन धर्म हो भनेको सामाजिक सञ्जालमा हेर्नुहोस् न।
भन्छन्।
र माओ कम्युनिस्टका जति नेता छन्, यो बाबुराम के अरे तपाईँको यो माधव नेपाल 101 चोटि विदेशमा क्रिस्चियनका सम्मेलनमा भाग लिन गएको छ।
आजभोलि माधव नेपालको अगाडि गलामा तपाईँले रुद्राक्ष राधे राधे लेखेको पनि त देख्नुभयो होला नि त।
हो, यो त जे पनि लेख्छन्, मुसलमान कहाँ जान्छन् मुसलमान ड्रेस लाउँछन्, शेर्पा कहाँमा जान्छन् शेर्पाको ड्रेस लाउँछन्, अनि हिन्दू कहाँमा जान्छन् हिन्दूको। यी बहुराष्ट्रिय एजेन्ट हो नि, जनतालाई बेकुफ बनाउने। अहिले केपी शर्मा ओलीको अरू त हिन्दूवाला मान्छे एउटा रुद्राक्ष माला लाउँछन्, ऊ एक भारी माला लगाएको देखिन्छ। अब यिनीहरूलाई के थाहा छ भने आउँदो चुनावमा नेपाली जनताले हिन्दू धर्ममा भोट गर्छन्। अब हिन्दू धर्ममा भोट गर्ने भएको कारणले नेपालीलाई बेकुफ बनाउनुपर्छ। नेपाली भनेको बेकुफ जात हो, हिन्दू भनेको पनि बेकुफ जात हो। धर्मनिरपेक्ष बनाउने केपी शर्मा ओली एक भारीका रुद्राक्षका माला लाउँछन्।
होइन, धर्मनिरपेक्ष राष्ट्रका नेता, प्रधानमन्त्री, राष्ट्रपतिले कुनै धर्मको लाउन यसले मिल्छ कि त्यहाँ धर्मनिरपेक्ष लेख्नै भएन?
मेरो पनि त्यही हो।
लेखिसकेपछि कुनै एउटा अमुक
यिनीहरूले जे पनि गर्न पाइन्छ। एकछिनलाई भनौँ न, धर्मनिरपेक्ष भनेको यिनीहरूको चाहिँ बुझाइ अनुसार के हो भने राज्य धर्मभन्दा टाढा रहनुपर्छ। राज्य सञ्चालन गर्ने मान्छेले धर्मको सञ्चालन गर्दैन। पशुपति विकास कोषमा उहाँहरूले मान्छे नियुक्ति गर्न मिल्छ?
अनि राष्ट्रपति चाहिँ पशुपतिमा गएर पूजा गर्न मिल्छ?
धर्मनिरपेक्ष
किन धर्मनिरपेक्षको राष्ट्रपति पाटनको कृष्ण मन्दिरमा गएर पूजा गर्न मिल्छ?
नमिल्ने हो, नमिल्ने हो। कृष्ण मन्दिरमा पूजा यी कम्युनिस्टले जे पनि गर्न पाउँछ। हिजो यही कम्युनिस्टले यो धर्म भनेको चाहिँ के हो भने धर्म सिद्ध्याउनुपर्छ भने देश सिद्ध्याए, धर्म सिद्ध्याएर अहिले आएर के गर्ने भने हिन्दूवाला मान्छेले हिन्दूमा भोट खसाउँछन्। अब त भोट चाहियो। प्रचण्डले सामाजिक सञ्जालमा भनेका छन् नि, हामी त जब संसदीय निर्वाचनमा आएपछि जसरी पनि बाकसमा भोट हाल्नुपर्छ, बाकस फेरेर भए पनि चुनाव जित्नुपर्छ भनेकै छन्। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउँछ। अब यिनीहरू के गर्न थाले भने आउँदो चुनावमा नेपाली जनताले हिन्दू धर्ममा भोट हाल्छ।
नेपाली जनता त्यति लाटा छन् र अब
अब उनीहरूले मुल्दा चाहिँ हामी मात्रै बाठा छौँ, उनीहरू जनता चाहिँ मूर्ख छन् भनेर बुझ्छन् नि त। प्रचण्ड अहिलेसम्म जनतालाई मूर्ख बनाएर गरिरहेका छन् नि त। एउटा अहिले प्रचण्डको लडाकाको फेसबुकमा इन्टरभ्यू देख्छु, अगाडि पऱ्यो भने मै गोली ठोक्छु भन्छ त मान्छे। धोका दिएर अमेरिकन विस्तारवाद र भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका एजेन्ट भनेको प्रचण्ड हो भनेर उसकै लडाका भन्छ। धोका दिए, 17,000 मान्छे मारे, कति हजारलाई तपाईँको घाइते बनाए, अहिले ती कहाँ छन्? अब तिनीहरूको नेतृत्व नेपालका लागि नेपालीले गर्छौँ। हिजो के भनेर युद्धलाई आन्दोलनमा लाए, के भनेर बन्दुक बोकाए, त्यो काम भयो। अहिले एमसिसी पास गर्नलाई हिँडेको छ प्रचण्ड। त्यसैले म के भन्छु भने यी भनेको हामी कानुन भाषामा भन्नुहुन्छ भने एउटा कुरा भनेर अर्को कुरो ल्याउनु भन्नेलाई चाहिँ ठग भन्छन्।
प्रचण्ड ठग हुन्।
जम्मै राजनीतिक ठग हुन्, त्यसमध्ये महाठग चाहिँ प्रचण्ड हो।
प्रचण्ड देउवा ओली ठग, प्रचण्ड महाठग,
ठग महाठग भए त 40 बुँदे माग राखेको थियो 51 सालमा यही शेरबहादुरसँग। एउटा माग पुरा गरौँ। हिजो शेरबहादुरले होइन टाउकामा झोला, टाउको के अरे झोलामा प्रचण्ड र चाहिँ तपाईँको चाहिँ यो बाबुरामको टाउको लिएर आऊ, त्यही झोलामा 50 लाख लिएर जाऊ भनेर टाउका मल राख्नेको शेरबहादुर।
शेरबहादुर
51 सालमा 40 बुँदे माग राख्नेको बाबुराम शेरबहादुर।
बाबुराम।
यी दुईटाको लगन गाँठो अहिले कसले बाँधो? यी टाउको मोल तोक्ने र टाउको मोल तोकिने
तर एउटा नि राजनीतिको सामान्य पनि राजनीतिको विद्यार्थीलाई के हेक्का र जानकारी हुन्छ भने राजनीतिमा शत्रु र मित्र हुँदैन, शत्रु मित्र पनि हुनसक्छ, मित्र शत्रु पनि हुनसक्छ भन्ने एउटा।
होइन, होइन, सिद्धान्तमा हुँदैन। यो चाहिँ अवसरवादी, यही हो ठगी कुरा। राजनीतिमा सिद्धान्त हुन्छ, राजनीतिमा विचार हुन्छ, आफ्नो चाहिँ सिद्धान्तभन्दा तलमाथि राजनीतिमा गर्दैन।
त्यसो भए
त्यही कारणले नेपाल राजनीति बिग्रियो। एकछिनलाई भन्नुहोस् त, माओवादी हिजो यो चाहिँ शेरबहादुरसँग यही बाबुरामले 40 बुँदे माग राख्यो। हिजो यही शेरबहादुरले टाउकाको मोलतोको 50 लाख, अहिले यिनैसँग बसेर खाँदैछ नि।
यही हो नेपालको सबभन्दा समस्या।
यो के अवसरवाद?
जनतालाई अवसरवादको भन्दा पनि यो लम्पसारवाद, अवसरवाद। अब हेर्नुहोस् त, जनता गाउँ गाउँमा काङ्ग्रेस अलग भन्छ, कम्युनिस्ट अलग भन्छ, राप्रपा अलग भन्छन्, एकले अर्काको तपाईँको मर्दा पर्दा जाँदैन, बिहा व्रतमा जाँदैन। यहाँ हरेकसँग मिलेको छ। माओवादी काङ्ग्रेससँग मिलेको छ, काङ्ग्रेस एमालेसँग मिलेको छ, एमाले मधेसवादीसँग मिलेको छ, मधेसवादी राप्रपासँग मिलेको छ, राप्रपा एमाले एक छ। यो राजनीति के हो पहिले नेपालीले बुझ्नु पर्यो।
यो जनता नागरिक बन्न नसक्या हुन् अझै खै त।
जनतालाई बेकुफ बनाउने खेल। अहिले कस्तो भयो भने हामी अब शैक्षिक स्तर नपुगेको हो कि हाम्रो आर्थिक अवस्थाको खराबी कारणले हो कि, यो मैले पनि बुझ्न नसकेको कुरा। हामी के अब सबभन्दा एउटा कहावत छ, यी राजनीतिक कार्यकर्ता भएपछि दिमाग प्रयोग गर्नु पर्दैन, नेताले जे भनौँ त्यही मान्नुपर्छ, जे पनि भन्न तयार।
तर तपाईँले नि
उदाहरणकै लागि भन्नुहोस् न, हिजो तपाईँको माधव नेपाल पार्टीको युवा सङ्घको मान्छे अख्तियारमा गयो उजुर गर्न।
गयो
के उजुर गर्न गयो भन्दाखेरि चाहिँ के विष्णु पौडेल र के अर्को एकजना मान्छेलाई कुमार रेग्मीलाई अख्तियारले कारबाही नगरेको मिलेन भनौँ, छोरा हो
कुमार रेग्मी, तपाईँहरूकै न्याय प्रधान के अरे न्यायाधीश विष्णु पौडेलका छोरा नवीन पौडेल र कुमार रेग्मी जो जग्गा फिर्ता गऱ्यौँ भनेर बसिरहेछन्, बालुवाटारको जग्गा फिर्ता गऱ्यौँ भनेर, उनीहरूलाई पनि कारवाही गर्नुपर्छ,
गर्नुपर्छ भन्यो। तर ती चाहिँ जुन कार्यकर्ताले यो कसको सहीबाट गएको, माधव नेपाल, बाबुराम, त्यो चाहिँ किन भन्दैनन्? हेर्नुहोस् है, म यहाँ नेपालका मान्छे र कार्यकर्ताको के दिमाग चाहिँ निकालिसकेको हुन्छ है क्या, बुद्धि गिदी सिधा सिधा त्यो पनि भन्दै अब म महान मान्छे भन्थे तिनीहरूलाई।
त्यो पनि भन्ने भए ठिक हुन्थ्यो। कस्तो पूर्वाग्रह भयो।
कसका सहीबाट गयो? माधव नेपालको सहीबाट गयो, बाबुरामको सहीबाट गयो, माधव नेपालका पार्टीको कार्यकर्ता गरेर विष्णु पौडेलले मात्रै कारबाही गर भन्छ। अब हेर्नुहोस् है यहाँ यो देशको यो अवस्था हुनुको पछाडि हामी कार्यकर्ताको समस्या
तर तपाईँहरूमाथि पनि एउटा प्रश्न उठ्छ नि, तपाईँमाथि के विशेष गरेर तपाईँले बारम्बार भन्नुहुन्छ म कम्युनिस्टको विचारबाट प्रारम्भ भएको मेरो राजनीतिक चिन्तन भनेर तपाईँ भन्नुहुन्छ, कम्युनिस्टको विचार छोड्नुभयो, तपाईँ राप्रपाको उम्मेदवार पनि बन्नुभयो, तपाईँ जनशक्तिमा पनि लाग्नुभयो, तपाईँ अहिले नेपालका लागि नेपाली खोल्नु भएको छ। तपाईँ जस्तो एउटा राजनीति बुझेको मान्छे त यसरी तिर्मिराउनु भएको छ, वक्र रेखामा तपाईँ हिँडिरहनु भएको छ भने सामान्य नागरिक जो बुझ्दै बुझेको छैन उसलाई कसरी गाह्रो छ नि त उसलाई।
होइन होइन। यस्तो छ, कस्तो समस्या छ भने यिनीहरू पहिले कम्युनिस्ट माओ भन्थे, म पनि माओ हालै रहेछन्, चिनले त्यत्रो विकास गरेको छ, हामी त त्यतिखेर तपाईँको त्यतिखेर चाहिँ गाता पनि चाइनिज पत्रिका लाएर चाहिँ गाता किताबमा गाता लाउँथ्यौँ। अनि जब म हेरेँ गणेशमानका घरमा हेर्छु त ठुल्ठुला टाउका काट्ने नेतालाई चाइनिज ट्र्याक सुट लगाइदिएर चन्द्रशेखरलाई खुट्टा समाउन पठाइदिएछ। सुरजित सिंह बर्नालादेखि लिएर भारतका हरेक कम्युनिस्ट पार्टीतिर काङ्ग्रेस पार्टीका मान्छे आएर त्यहाँ तपाईँको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेका छन्। अनि म त झलस्स गरेँ, ए म त यो त चाइनिज कम्युनिस्ट भनेर म कम्युनिस्ट पार्टीमा लागेको त यहाँ त इन्डियन कम्युनिस्ट, यो त चन्द्रशेखरका कम्युनिस्ट छन्, ए म त झुकिएछु। त्यही दिनबाट मैले कम्युनिस्ट छोडेँ।
अनि त्यसपछि पनि त स्थिर हुनु भएन नि त
होइन, अब त्यसमा चाहिँ कस्तो छ भने समस्या कस्तो छ भने तपाईँलाई कुनै एउटा ओरिजिनल चिज चाहिएको छ, एउटा पसलमा जानुभयो नक्कली चिज छ, कलमै भन्नुहोस् न, पार्कर कलम तपाईँलाई चाहिएको छ, एउटा पसलमा जानुभयो पार्कर कलम छ भन्नुभयो, हेर्दा नक्कली देखिन्छ, फेरि अर्को पसलमा जानुभयो फलानु कलमले त भन्नुभयो, हेरो पार्कर भन्छ तर होइन नक्कली छ, फेरि अर्को पसल जानुभयो। हुँदै हुँदै म के गरेँ भने म सक्कली चिज छान्दा छान्दै म यहाँ आइपुगेँ।
तपाईँ जतिको मान्छे त छक्कले छुट्याउन सक्नु भएन।
जम्मै झुटका पुलिन्दा रहेछन् जस्तो कमल थापा, अन्तिम सूर्यबहादुर थापा। मैले सूर्यबहादुर थापालाई के भने ए यो त राजाको प्रधानमन्त्री, बारम्बार राजाले पाँचौँचोटि दिएछ चाहिँ प्रधानमन्त्री दिएको छ र मलाई थाहा छ म ल क्याम्पस पढ्नलाई जाँदै थिएँ, कहिले हो भने 37-38 सालतिर जस्तो लाग्छ मलाई, ल क्याम्पस पढ्न जाँदै 38-39 साल हो, यही पुस 27 गते। त्यहाँ जाँदाखेरि सूर्यबहादुर थापा पृथ्वीनारायण शाहको शालिगमा पुस 27 गते मानेर भाषण गर्दै रहेछन्। म पनि उभिएर सूर्यबहादुर थापाको भाषण सुने। के भने भने काङ्ग्रेस र कम्युनिस्टलाई मृत्युको घन्टा बजाइदिन्छु मुट्ठीभर। मलाई पनि गजब के लाग्छ भने त यी त काङ्ग्रेस र कम्युनिस्टले त मृत्युको घन्टा बजाइदिने मान्छे रहेछन्।
भनेर यी त सक्कली भने त यी अर्को नक्कली छन् फेरि। अहिले आएर सबभन्दा बढी गणतन्त्रवादी जसले लाई मृत्युको घन्टा बजाइदिन्छु भनौँ सूर्यबहादुर थापाले काङ्ग्रेस र कम्युनिस्टलाई, त्यसको छोरो अहिले त्यही पार्टीमा गयो। अनि म सूर्यबहादुर के अरे कमल थापा एकदम राजाको कुरो गर्ने, धर्मको कुरो गर्ने, यो पो सक्कली फेला परेछ त अब भनेर गरे त तपाईँको त्यो चाहिँ भित्र चाहिँ भेटिकनको पैसा खाएर तपाईँ एक संसद बापत 1 करब कि कति पैसा खायो, अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। अहिले आएर हुँदै हुँदै राजाले समर्थन गरिदिएर भोट जितेको भए राजा पक्का राम्रा राजा, ए राजाले मलाई समर्थन नगरेर लिङ्गदेनले जितो, अब गणतन्त्र चाहिन्छ, अब त राजालाई कारवाही गर्नुपर्छ दरबार हत्याकाण्ड भनेपछि यी जम्मै व्यापारी हुन्। त्यसैले म के भने यी जम्मैको पछाडि लाग्नुमा त आफै अध्यक्ष भनेर पार्टी खोल्नु आफ्नै खुट्टामा नै यी जम्मै फटाएर छन् है।
अब आफ्नै खुट्टामा उभिनु भयो।
कम्युनिस्ट काङ्ग्रेस त पहिलेदेखि नै म फटाइ भन्थेँ, यो त भारतको टट्टु हो, यो भारतको एजेन्ट हो। ए कम्युनिस्टले चाहिँ काङ्ग्रेसलाई भारतको एजेन्टबाट बचाउन सक्छ कि? यो कम्युनिस्ट भने त चिनबाट आएको पार्टी, माओवादी, यो त अर्को झन् ठग रहेछ।
यो चाहिँ कहाँको टट्टु रहेछ, कहाँको टट्टु रहेछ यो?
यो जम्मै भारतको टट्टु हो, कलकत्ता टट्टु, एउटा बनारसी टट्टु, एउटा कलकत्तिया टट्टु। अनि कलकत्तिया टट्टु र बनारसी टट्टु मिलेपछि त साफ पारिदिइहाल्यो नि, नेपाल त साफ भयो। अब के बुझेँ भने यो कमल कुनै पनि यो चाहिँ ठग मात्रै रहेछन् है नेपालमा, यी जम्मै राजनीति ठग हुन्, ठग।
अब तपाईँहरूमाथि के प्रश्न उठ्यो भने ठिक छ, सबै ठाउँबाट हन्डर खाँदै बगरको ढुङ्गो जस्तै ठोकिँदै ठोकिँदै बालकृष्ण न्यौपाने यो उमेरमा अहिले आफ्नै खुट्टामा उभिन आइपुग्नु भएको छ। तर पहिला तपाईँहरूले अभियान सुरु गर्नुभयो, राजा ल्याऊ धर्म ल्याऊ, राजा र धर्मको अभियान गर्न थालेको। आजभोलि तपाईँका अरू नेताहरूको अभिव्यक्ति सुन्दा राजाको विरुद्धमा बालकृष्णहरू बोल्न थाले, राजा ज्ञानेन्द्रलाई पोख्न उनीहरूले पनि छोड्न थाले, उनीहरूका भनाइ भने कता कता राज संस्था विरोधी आउन थाले भनेर बजारमा त्यस्तो हल्ला चल्न थालेको छ।
होइन होइन होइन, हामी चाहिँ पक्का राज संस्थावादी हौँ।
वास्तवमा के हो?
अरू चाहिँ के हो भने राजतन्त्रवादी हुन्। यहाँ कस्तो समस्या छ भने जो केही मुठीभर मान्छे जनआधार छैन, उनीहरूलाई चिन्ता के छ भने राजा सत्तामा आएपछि मलाई मन्त्री बनाइदिन्छ, मन्त्री खानाका लागि एकदम दौरा सुरुवाल लाएर धेरै मान्छेले दौरा सुरुवाल सिएका छन् भन्ने पनि म सुन्छु, मन्त्रीमण्डल गठन छ भन्ने पनि सुन्छु। हामी के भन्छौँ भने छ भन्ने पनि सुन्छु म।
मन्त्रीमण्डलै गठन भइसक्यो है,
हामी चाहिँ के भन्छौँ, संसारको इतिहास हेर्दा जुन जुन देशमा राजाले सक्रिय भएर शासन गर्छु भने त्यो देशमा राजा गए, जुन जुन देशमा जनतासँग मिलेर बसे, जनताको दुःख सुखमा हेरे, जनताको अधिकार हनन गरेनन्, एउटा गार्जेनको रूपमा बसे, ती राज संस्था सम्मानित पनि भए र दीर्घजीवी पनि भए। उदाहरणका लागि बेलायत, जापान, त्यस्ता अरू धेरै चाहिँ तपाईँको नर्वेजियन देशहरू छन् जहाँ राज संस्था, अझ थाइल्यान्डमा गजबको राज संस्था छ। थाइल्यान्डमा तपाईँ ट्याक्सी चढ्नु र त्यो पैसा क्वाइन दिँदा तलपट्टि राजाको फोटो राखेर दिनुभयो भने त्यो ट्याक्सीवालाले हिर्काउँछु जस्तो गर्छ अरे। त मेरो राजाको फोटो चाहिँ त्यो क्वाइनको तल पारेर त यसरी दे भन्छ अरे। त्यत्रो ठुलो राज संस्थाप्रति त्यहाँ सम्मान छ। हामीहरूले के भन्यौँ भने राजाले राजनीतिक अधिकार प्रयोग गर्नु हुँदैन। 58-59 सालमा कमल थापा केशरबहादुर विष्टको र चाहिँ तपाईँको तुलसी गिरीको हुटुटीमा लागेर राजा प्रधानमन्त्री भए। प्रधानमन्त्री राजा, गृहमन्त्री कमल थापा, प्रधानमन्त्री राजा तुलसी गिरी चाहिँ के अरे चाहिँ मन्त्रीमण्डलको उपाध्यक्ष, जसको परिणाम देशले यो अवस्था भोग्नु पर्यो।
उपाध्यक्ष
र केही मान्छे के भन्नेमा छन् भने हामी चाहिँ के भन्छौँ भने सियो बनेर छिर, फाली बनेर निस्क। उहाँहरू चाहिँ के खोज्दै हुनुहुन्छ भने फाली छिराउन खोज्नु हुँदैछ। फाली छिराउन खोज्नु हो भने सियो पनि छिर्दैन। अहिले ठुला राजाका कुरा गरेर यी बाँदर भक्तिका काम गर्नु भनेको राजाको नाक काट्नु हो। बाँदर भक्ति थाहा छ नि, सेवक त एकदम चाहिँ तपाईँको उलिएर बसिरहेको छ, राजाका नाकमा हिम तपाईँको झिँगो बसेछ, धपायो होइन तरबार चलाइदियो,
धपायो, होइन धपायो, फेरि आयो झिङ्गो, धपाउँछ फेरि आयो, अनि लास्टमा तरवारले झिङ्गो काट्छु भन्दा
होइन होइन तरबारले झिँगो काट्दियो भने झिँगो त उडेर हिँडेको, नाकै छैन। यी जति अहिले राजावादी देखिन्छन् ती चाहिँ बाँदर भक्तिका राजावादी, राजाका नाक काट्ने राजावादी।
बाँदर
हामी चाहिँ राजालाई सम्मानित गराउनुपर्छ। नेपालमा राज संस्था भएन भने सिक्किम हुन्छ, अफगानिस्तान हुन्छ। त्यो अफगानिस्तान हुन र सिक्किमबाट हुन बचाउनका लागि कुनै शक्ति छ भने नेपालमा राजा मात्रै छ है।
तर तपाईमाथि उहाँ जसले राजा खोज्नुहुन्छ नि, अरू तपाईँ बाहेककाहरू, तपाईमाथि एउटा आरोप लाग्छ, त्यो अधिकारै नभएको राजा त्यो के बुख्याचा बनाउन ल्याउने हो?
होइन, एउटा
अधिकारै नभएको राजालाई के नाटक गर्न ल्याउने हो?
होइन होइन होइन, यो अघि मैले तपाईँलाई सङ्केत गरिसकेँ।
अनि भन्नुभयो
सियो बनेर छिर्ने, अधिकार फाली बनेर निस्किने हो।
मुसल भनेर।
अधिकार त समय, परिस्थिति र काम अनुसार प्राप्त हुन्छ।
अनि तर
अहिले एकछिनलाई भन्नुहोस् त, बेलायतमा जम्मै अधिकार रानीका नाममा छ, अदालत रानीका नाममा छ, तपाईँ क्विन पार्लियामेन्ट भन्छ, सम्पूर्ण कुरो रानीका। तर कहिल्यै रानीले त्यो अधिकार प्रयोग गर्दैनन्। प्रधानमन्त्रीले जे सिफारिस गर्छ त्यही अधिकार प्रयोग गर्छिन्, जो सम्मानित भएर बस्यो। एकताल बिदा गरे हो नि त्यहाँ पनि राजा। हिजो एउटा कुनै विद्वानले तपाईँकै इन्टरभ्यूमा सुनेको थिएँ के अब राजा चाहिँ अब योले काम लागेन भने राजा कहाँ ल्याउने, राजा काम नआएन भने राणा शासन ल्याउने, राणा भनेपछि अनि जयस्थिति मल्ल ल्याउने भने बेलायती मूर्ख हो नि त।
राणा काम लाग्ने जयस्थिति मल्ल ल्याउने
बिदा गरे राजा किन ल्याए? ऊ चाहिँ तपाईँको अर्को छ नि, उसो एउटा देशमा तपाईँको कम्युनिस्टले राजा ल्याए, कम्बोडिया।
कम्बोडिया,
कहिले काहीँ अग्रगमन भन्दा भन्दै सिक्किम कहाँ पुग्यो?
सिक्किम जाने भए राजाकै पालामा जान्थ्यो, अब नेपाल सिक्किम छैन भन्नुहुन्छ उहाँ,
होइन होइन, हो, राजाका पालामा नागरिकता नदिएका कारणले यो बौद्धल आयो। 46 साल पछाडि एक दर्जन उहाँ पनि हुनुहुन्थ्यो होला ए विद्वानी, उहाँको पनि सर्वोच्च हातमा लाइसेन्स थियो होला वकालत गर्ने। एउटा नागरिकता मुद्दा लड्न जानुभयो, उहाँ महाधिवक्ता भएका बेलामा नागरिकता बाँडिया छ। म मुद्दा गर्ने हरेक सरकारको पाला भन्दैछु है फेरि। कृष्णप्रसाद भट्टराईदेखि ल्याएर अहिले शेरबहादुर देउपा र केपी शर्मा ओली, अनि त्यहाँबाट के हो भने यो रामबहादुर थापा बादलदेखि प्रचण्डको हरेक सरकारका पालामा म यो मुद्दा गर्ने आउनुभयो त उहाँ। यो देशमा नेपालीभन्दा विदेशीको सङ्ख्या बढी बढाएपछि सिक्किम हुन्छ कि हुँदैन?
तर उहाँ मान्न तयार हुनुहुन्न।
सिक्किम त उहाँ मान्न तयार हुनुहुन्न कि भने उहाँ पनि नागरिकता बाँड्ने
चोग्याल भएको भए बच्थ्यो भनेर मैले प्रश्न गर्दा राज संस्थामा पनि जाने भए जान्थ्यो भन्नुहुन्छ के?
हो, नागरिकता त्यो तर्क अलग्गै कुरो हो। एकछिनलाई भनौँ अफगानिस्तान सोधिया भयो भने त तपाईँले अफगानिस्तान राजा नहटेका भए 2.5 लाख मान्छे मर्थे मर्दैन थिए। राजा नहटेको भए बुर्का लाउनु पर्थ्यो कि पर्दैन थियो? राजा नहटेको भए नेपालमा शरणार्थी भएर आउनु पर्थ्यो कि पर्दैन थियो? छ जापानमा शरणार्थी भएर गए, बेलायतमा गए।
तर तपाईँहरूले नि राजा
राम्रो एकछिनलाई मेरो राजा भने मेरो भने यति मात्रै के मात्रै बनायो भने उहाँहरूले भने बमोजिम मलाई सिङ्गापुर बनाइदिएको भए, जम्मैले रोजगार पाएका भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण गरेको भए, त्यस्तो ली क्वान उई जस्तो के छ नि सिङ्गापुर, ली क्वान उई, त्यही जस्तो फोटो राखेर म पूजा गर्थेँ।
लिक्वाइनु
किन बनाइदिए?
ल ठिक छ, त्यहाँ पनि तपाईँहरूले प्रश्न उठाउनु भयो, त्यो पनि जायज छ। म अब जान्न चाहन्छु कि राजा राजा भन्नेहरू तपाईँहरू एकले अर्कालाई सत्तो सराप गर्नुहुन्छ, उसले खोज्ने राजा र हामीले खोज्ने राजा फरक छ भन्नुहुन्छ, आफै मिल्न सक्नु भएको छैन भने राजा नचाहने शक्तिको मनोबल बढ्दैन?
छैन,
खै त मिले।
होइन। यो चाहिँ कस्तो हो भने यो बादे बादे जयते भन्छ। छलफल गरौँ, हाम्रो भनेको ठिक कि उहाँले भनेको ठिक कि, छलफल गरौँ न।
उहाँ आगो लागेर तपाईँले मलाई आफै मलाई भनेको उदाहरण, आगो लागेर डढिसक्यो, सबै सम्पत्ति खाइसक्यो, निभिसक्यो, अब श्री 5 अथवा राणा सरकारबाट चाहिँ आगो निभाउने निर्देश गए जस्तो हो, देश जलेर खरानी भइसक्यो त बादे बादे तत्त्व जायते भनेर छलफल गरेर ढिला भएन।
तर होइन
अब
होइन, ढिला भएको छ। मेरो कति मात्रै भनाइ हो भने कमसेकम कुनै न कुनै रूपको राजा भनेर त भन्न थाले मान्छे, त्यो सकारात्मक हो कि होइन?
भन्न त थाल्यो, तर भन्नेहरूकै बिचमा एकमत छैन।
सकारात्मक हो होइन? हुन्छ, हुन्छ एकमत। पहिले के हो भने आवश्यकता महसुस हुनु पऱ्यो। आविष्कार आवश्यकताको जननी हो।
तर केही मान्छे के भन्छन् थाहा छ, यी राजा राजा भन्ने राजावादीकै कारण राजा हुन्नन्, यिनीहरूसँग सिद्धान्त के छ, बेस के छ, आधार के छ, बल के छ, यिनीहरूले गर्दा नै राजा नआउने भए भन्छन्।
हो त्यो हो त्यो चाहिँ हो त्यो चाहिँ आंशिक सत्य हो त कुरो चाहिँ। अनावश्यक अहिलेको समय परिस्थिति मूल्याङ्कन नगरेर रामायण युगको राजा राजा आऊ देश बचाऊ, कस्तो राजा आऊ थाहा छैन, कसरी आउने त पनि थाहा छैन। अनि त्यहाँबाट बारम्बार बोले बाघ आयो भन्छ, बाख्रा जम्मै खाइदियो।
बाख्राभरि सहा।
यही बाघ आयो बाघ आयोले असल बाघ आउने बेलामा अनि मान्छेले ध्यान दिन छोड्छन्। र मैले त देखेको के हो भने यी जुन एउटा हल्का कुराले राजाका कुरा बनाएर सडकमा हिँड्ने, युट्युबमा बोल्ने, यिनै हुन् राजाको दुश्मन। आउनु न छलफल गरौँ, कस्तो राजा ल्याउँदा राम्रो हुन्छ, ल्याउने बाटो कसरी, त्यो युट्युबमा बोलेर आउँछ कि प्रक्रिया होला नि त, एउटा हरेक चिजको नियम हुन्छ नि त, नियम बमोजिम पनि आउँछ। त्यसैले म के भन्छु भने यहाँ पनि 58-59 सालमा कमल थापा, तुलसी गिरी यी खालका मान्छे जो त्यो त्यतिखेरका मन्त्रीमण्डलमा थिए, ती मान्छेले राजालाई प्रधानमन्त्रीमा घटुवा नगरेको भए नेपालमा गणतन्त्र आउँदैन थियो।
तर
म त के देख्छु भने यी सत्ता बाहिर बसेका गणतन्त्रवादी चाहिँ प्रचण्ड, शेरबहादुर, केपी ओली, सत्ताभित्रका गणतन्त्रवादी चाहिँ राजालाई प्रधानमन्त्री बनाएर सत्तामा बस्ने र फाइदा खाने मान्छे कमल थापा एन्ड कम्पनी हुन्।
केपी
कमल थापाको त असल कुरो निस्को, ऊ त वास्तवमा चाहिँ गणतन्त्रवादी रहेछ। अब राजाका लाएर चाँदीका थालमा भात खुवाउन्जेली चाहिँ गजब राजा। अनि के भन्यो भने नाच्न नजान्ने आँगन टेढो, भोट माग्न नजाने, पत्याउने नपत्याउने कार्यकर्तालाई भेट्दा पनि नभेट्ने। अनि त्यहाँबाट चुनाव हारेपछि चाहिँ अनि ज्ञानेन्द्रले चुनाव हराए। अझ त के भन्दै थियो भने एकजना विश्लेषक त त्यो मलाई ठिक लाग्यो, अब यो भर्खरको आफ्नैले चेलो बनाएको राजेन्द्र लिङ्गेलसित हारे भनेदेखि त काजीको इज्जत गइहाल्छ, अनि ज्ञानेन्द्रै राजासित हारे भनेपछि त गजबसँग इज्जत रह्यो नि, किन तलकासँग हार्ने, ठुलै हातमा मार्नु भनेर अनि न्यु खोज्न थाले।
मर्नु मर्नु ठुलैको हातबाट
अनि उनले फेरि दरबार बुझेका छन्, सूर्यबहादुर र यो कमल थापाले बुझेका छन्, दरबार भनेको घुर्क्याउने पनि हो, ठेगान लाएर खाने पनि हो। उनलाई थाहा छ दरबारमा घुर्काएपछि अनि फेरि दरबार ठेगानमा आइहाल्छ।
होइन।
अनि के हो भने हिजो सूर्यबहादुरले पनि त्यही फर्मुला गर्यो, कमल थापाले पनि त्यही फर्मुला गर्दैछन्।
अब लिङ्गदेनमाथि पनि अलिकति तपाईँहरूको आलोचना सुरु भएको छ, पहिला निकै आशा पनि गर्नुभयो, लिङ्गदेनमाथि चाहिँ तपाईँहरू किन आलोचना गरिरहनु भएको छ?
होइन, मेरो एउटा के हो भने एक्लै हिँडेर कहीँ पुगिँदैन, त्यो पनि निश्चित छ।
त्यो त तपाईँहरूले पनि हात दिनु पऱ्यो नि त।
या होइन, हात दिनु पऱ्यो, लिनु पनि पऱ्यो नि, एक हातले त ताली बज्दैन। र राप्रपा उहाँहरूको के बुझाइरहेछ भने हामीहरूले कुरो गऱ्यौँ, कुरो गर्दा तपाईँहरू लुसु लुसु राप्रपामा टिकट काटेर छिर्नुहोस्, उहाँको सिद्ध भाषा यही हो। हामी के भन्यौँ भने यो तपाईँले भने जस्तो सजिलो छैन, हाम्रा केन्द्रदेखि गाउँसम्मका मान्छे छन्, तपाईँहरू जस्तो पञ्चायतको मान्छेलाई धोका दिएर हामी पार्टी छोडेर हिँड्दैनौँ। हाम्रा केन्द्रदेखि गाउँसम्मका मान्छेको चाहिँ इज्जत राखेर, व्यवस्थापन गरेर र हाम्रो पार्टीको नाम राखेर। तपाईँहरूको राप्रपा भन्ने गाउँमा कति सङ्गठन छ? यो पञ्चायतको क्लब हो, वृद्ध क्लब बनाएको छ, यो वृद्ध क्लबमा हामी जाँदैनौँ, सुधार गर। तिम्रो राप्रपा कति खुलेको कति भयो हालत देख्यौ, अहिले एक सिट पनि कम्युनिस्टको भोटबाट आएको छ, 25 सिट त आची खानेमा छैनौँ।
अलिक बढी भन्नुभयो कि यो?
यथार्थ त्यही हो, यथार्थ त्यही हो। उहाँ के नाम पनि फेर्न नफेर्ने, उहाँका पार्टीमा लुसु लुसु टिकट काटेर जाइदिए।
अनि उहाँलाई नाम फेर्दा उहाँका पार्टीका भोट हाल्ने मान्छेहरूले मान्ला नि त।
नाम हिजो माने कि मानेन, नेकपा माओवादी र नेकपा एमाले गएर नेकपा भन्ने माने नि, माने नि।
त्यो एकता खोज्नु भएको तपाईँले राजेन्द्र लिङ्गदेनसँग।
नयाँ नुहाई धुवाई गरौँ न
अनि फेरि दुईवटा अध्यक्ष बन्नुपर्ने होला।
भनौँ, फेरि अब सदाका लागि त हुँदैन नि त।
अनि प्रचण्ड केपी ओलीको देख्नु भएन,
त्यो ठिक छ, उहाँहरू हामी त त्यो पार्टीका मान्छे होइनौँ नि त, होइन उनीहरू कम्युनिस्ट छैनन्, हामी कम्युनिस्ट होइन नि, उनीहरूको त विदेशले निर्णय गर्छ, हाम्रो त नेपालबाट।
तर संस्कार त नेपाली हो नि, जन्मेको त नेपालमै हो नि। ल ठिक छ, अब
हामी के मात्रै भन्यौँ भने अलिकति नाम परिवर्तन गरौँ।
कुरो मिलेन।
तपाईँहरूका मान्छेको तपाईँको महामन्त्री भएका छन् 200 भोट जिल्लामा छैन, तिम्रा पार्टीबाट मन्त्री भएका मान्छेको जिल्लामा 200 भोट नभएका मान्छे मन्त्री भएर हिँडेका छन्, त्यो कुरो साफ गरौँ। तिम्रा आदि मान्छे ल्याऊ, हाम्रा आदि मान्छे हाल्छौँ, बुद्धिजीवी मान्छे ल्याउँछौँ।
तपाईँहरू त झन् टेस्टेड नै हुनुभएको छैन, जनतामा के छ शक्ति थाहा छैन, कहाँ हुनुहुन्छ थाहा छैन, कसले चिनेको छ थाहा छैन, अनि उहाँहरूसँग तपाईँ
होइन होइन, एकछिन एकछिन, होइन यही टेस्टेड होइन, दुनियाँ होइन, दुनियाँले चिनेको छ। राजेन्द्र लिङ्गदेन र बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी र राजेन्द्र लिङ्गदेल आकाश र जमिन फरक छ। एकछिनलाई राजेन्द्र लिङ्गदेलकै कुरो गरौँ। हाम्रो चाहिँ लिङ्गदेल के अरे राणा धवलजी, गिरिजाले महाकाली बेच्दा कहाँ हुनुहुन्थ्यो उहाँहरू? हुनुहुन्थ्यो होला नि यही देशमा, किन पोलेन उहाँलाई? महाकाली बेच्दा को थियो राप्रपाका दुईटा नेता एकजना पशुपति शमशेर राणा जलस्रोत मन्त्री थिए, डाक्टर चाहिँ के हो भने चाहिँ प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए, शेरबहादुर देउपा प्रधानमन्त्री थिए, माधव नेपाल विपक्षी दलका नेता थिए, के अरे अहिले केपी शर्मा ओली महाकाली सन्धि अनुसन्धान समितिका अध्ययन समितिका अध्यक्ष थिए।
जलस्रोत मन्त्री प्रकाश चन्द्र परराष्ट्र एमालेको अध्यक्ष।
त्यो जिम्मा लिने कि नलिने? महाकाली बेच्ने र महाकाली बचाउने कसरी एकै ठाउँ बस्न सक्छ?
अनि तपाईँहरू कसरी जान सक्नुहुन्छ त्यहाँ
हामी त्यही प्रश्न गऱ्यौँ हामीले। अब बुढालाई, अब फेरि दुर्भाग्य हाम्रो देशमा कस्तो छ भने अरू देशमा चाहिँ बुढालाई वृद्ध भत्ता दिएर संसार घुम्न पठाउँछ, हाम्रो देशमा चाहिँ बुढाले शासन गरेर युवालाई चाहिँ बेल्चा हान्न तपाईँको चाहिँ त उसमा पठाउँछौँ हामी, खाडीमा पठाउँछौँ बेल्चा हान्न, उँट चढाउन।
खाडीमा?
पशुपति शमशेर अहिले पनि राजनीति गर्नै पर्ने, प्रकाश चन्द्र अहिले पनि राजनीति गर्नै पर्ने, हुँदै हुँदै नवराज सुवेदी पनि राजनीति गर्नै पर्ने, उनलाई पनि मनोनित गर्नै पर्ने। अनि अब चाहिँ राजेन्द्र लिङ्गदेलले के भन्ने, राप्रपालाई वृद्ध क्लब बनाउनु भयो उहाँले, वृद्धाश्रम। त्यहाँ नयाँ मान्छेको युवा यो उमेरका मान्छेको त कामै बाँकी रहेन नि। त्यसैले राजेन्द्र लिङ्गदेल गलत बाटोमा जानुभयो। त्यही वृद्धाश्रम बनाउने नि, हामी त वृद्धाश्रम, हामी त वृद्ध भएकै छैनौँ, हामी चाहिँ युवाले शासन गरौँ न, युवाले पार्टी चलाउँ, तपाईँहरू सल्लाहकार भएर बसिदिनुहोस्।
ल अब यो ठिक छ,
तर सल्लाहकार पनि कस्तो भयो भने भएको सल्लाह पनि उल्टो सल्लाह दिने मान्छे, अब यिनीहरूको सल्लाह मानो भन्दै त डुबिन्छ।
अब यो
अहिले पनि हामी, तपाईँ आउनुहोस्, तपाईँ दुई पाइला अगाडि आउनुहोस्, हामी दुई पाइला अगाडि आउँछौँ, अनि न मिलन बिन्दु हुन्छ। यो एउटा हात, यो एउटा हात, दुइटै आएपछि ताली बज्छ। उहाँ चाहिँ टसमसै नगर्ने, हामी मात्रै पुग्नुपर्ने।
ल ठिक छ, यो चाहिँ
त्यसैले यो कुरामा टुङ्गिएको छैन, उहाँहरूलाई पनि अलिकति भ्रम छ, भ्रम अलिक खुल्दै जान्छ। अब राजेन्द्र लिङ्गदेल आएपछि त संसारै उल्टिहाल्छ। अस्ति पृथ्वी जयन्तीमा 50,000 आउँछ भनेको 2-3 हजारमा सीमित हुनु पऱ्यो उहाँको। अब उहाँलाई पनि भ्रम खुल्नु पर्छ नि मान्छेलाई।
तर कमल थापा नै असहयोग गरे, आफै आएन,
नसा लागेको मान्छे होला, नसा रक्सी खाएको मान्छेलाई रक्सी नछोडुन्जेली बोलाउनु हुँदैन,
जे पनि बोल्छ।
जे पनि बोल्छ। रक्सी छोड्न दिउँ न अलिकति उहाँलाई, चुनावको त्यो पनि कमल थापालाई हराएको, उहाँलाई के भ्रम छ भने म त मोदी नै भएँ कि क्या हो भन्छ भन्ने छ। अब त्यो अलिकति ठन्डा हुन दिउँ न।
ल ठिक छ, केपी होइन तपाईँ पनि झापाली, केपी ओली पनि झापाली।
त्यसैले ठन्डा भएपछि उहाँ अब समाजमा आइहाल्नुहुन्छ नि।
केपी ओलीले भर्खर जन्मेको बाछो भने तपाईँले रक्सी खाएर बोल्न जे पनि बोल्छन् भनेर भनिदिनु भयो। बडो चाहिँ नि राजेन्द्र लिङ्गदेनमाथि निर्मम प्रहार गरिरहनु भएको छ तपाईँहरूले, किन हो यसरी?
होइन, के हो भने होसमा आउनुपर्छ,
होसमा छैन नि अहिले,
होसमा छैनन्
अलिक बढी भन्नुभयो क्या तपाईँले।
होइन, यथार्थ हो, कुरो गरेको छु त मलाई।
ल ठिक छ, अब मैले जहाँबाट विषय उठान गरेको थिएँ नि अघि, मधेस नाम राखेको, त्यो हामी
अनि फेरि अर्को पनि याद, उहाँहरू एमसिसी पास गर्ने,
लिङ्गदेन त हुनुहुन्न त्यसमा,
उहाँको पार्टीले पास गर्ने भनेको छ, पार्टीगत निर्णय गर्नु हो त उहाँले एमसिसी पास गर्नु भनेर खारिज गर्नु पऱ्यो, उहाँ नागरिकता बदर गर्नु माग्नु पऱ्यो।
त्यो खारेज गर्नु पर्यो। ल ठिक छ, धेरै रहेछ सैद्धान्तिक विमर्श,
धेरै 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 सैद्धान्तिक कुरा छन्। र राजा कस्तो,
योमा पनि क्लियर हुनु पर्यो।
राजा पनि कस्तो त्यो पनि भन्नु पऱ्यो, सब त्यो पनि कस्तो संवैधानिक त, पञ्चायत पनि संवैधानिक हो, त्यो पनि मान्छेलाई त्यति चित्त बुझिराखेको छैन।
उहाँले संवैधानिक राष्ट्र संस्था भन्नुभएको छ 2047 सालको।
त्यो भए त 47 सालकैबाट आखिर यही 47
तर बालकृष्ण न्यौपानेमाथि एउटा अहङ्कार छ, उहाँले आफूले भनेको जस्तो मात्रै खोज्नुहुन्छ, गिभ एन्ड टेकमा पटक्कै जानुहुन्न भन्छन्।
होइन, आउन त सल्लाह छलफल गरौँ, छलफल गरेपछि नै निस्किन्छ।
ल ठिक छ,
त्यसैले यी जम्मै सैद्धान्तिक कुरा पनि, किनभने राजनीति भनेको सिद्धान्तमा हुन्छ। राजाको कुरो के, आर्थिक, हामी उहाँहरू तयार हुनुहुन्छ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ, कमल थापै पर्छ सबभन्दा पहिले।
ल ठिक छ, ल अब यो त तपाईँको र राप्रपाको विषयको कुरा भयो। अब म अन्तिम अन्तिमतिर छु, दुईवटा विषय महत्त्वपूर्ण छ। तपाईँको पार्टीले अब भावी दिनमा के गर्दैछ र त्योभन्दा अगाडि जसरी मधेसको नामबाट म प्रवेश गरेको थिएँ त्यो विषय अझै टुङ्गिया छैन। त्यो मधेस प्रदेश राखेकोमा तपाईँले आपत्ति जनाउनु भयो, मिथिला हुनुपर्थ्यो अथवा त्यहीँको लोकालिटीको कुनै भाषा हुनुपर्थ्यो, धर्म संस्कृति तराई हुनुपर्थ्यो।
तराई हुनुपर्थ्यो, तराई प्रदेश हुनसक्थ्यो, मिथिला प्रदेश हुनसक्थ्यो, भोजपुरा मिथिला हुनसक्थ्यो।
तर राजेन्द्र महतोले मधेस प्रदेशले अधिकार प्राप्तिको ढोका खुल्यो भने, प्रचण्डले सङ्घीयताको असल कार्यान्वयनको अभ्यास भयो भने, बाबुरामले स्वागत गरे, अनि बालकृष्ण न्यौपानेले किन विरोध गर्ने?
हो, यो चाहिँ तपाईँको सिक्किमबाट लेन्डुप दोर्जेले संविधान सभाबाट देश विलय गर्दा यस्तै स्वागतका वक्तव्य आएका थिए।
र त्यसमध्ये एउटा के अहिले सामाजिक सञ्जालमा के गुरुङ सुरुङ छेत्री कुनै मान्छेको इन्टरभ्यू आउँछ, उनले के भने भने सिक्किमी जनताको भावना बमोजिम हामीहरूले संविधान सभाबाट देश विलय गऱ्यौँ। त्यही ठ्याक्कै यही अभिव्यक्ति हो प्रचण्डको, राजेन्द्र महतोको यही अभिव्यक्ति हो।
तर मधेसमा खुसियाली हेर्नुहोस् न, मधेसमा
नेपाल विघटन आगो पनि लागेको छ, वीरगन्जमा आगो पनि लागेको छ,
त्यो त राजधानी जनकपुर भयो भनेर
गलत त भयो नि। भोजपुरा राख्नु पर्थ्यो, मिथिला राख्नु पर्थ्यो, तराई भन्नु पर्थ्यो, मधेस त हुँदै होइन नि।
होइन। नाम मधेस राख्दा बित्तिकै टुक्रिने र नाम मिथिला राख्दा बित्तिकै, भोजपुरा राख्दा बित्तिकै नटुक्रिने भन्ने ग्यारेन्टी के छ?
होइन, ग्यारेन्टीको त केही संविधान सभाले बनाएका, संविधान बनाउन बनेको सभा हो नि सिक्किममा, देशै सुहा गरिदियो नि।
नामले हो र जोगिने? होइन।
भनाइ र गराइ फरक हुन्छ।
तर प्रचण्ड ल राजेन्द्र होइन, राजेन्द्र महतो त मधेसका भए, तराईका भए।
प्रचण्ड त यो देश योभन्दा खतरा प्रचण्ड, नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा कोही मान्छे हो भने पुष्पकमल दाहाल हो।
प्रचण्डले त देश
यो नेपाललाई यो अवस्था ल्याउने मान्छे पुष्पकमल दाहाल हो। र यो मान्छे त अस्ति तपाईँको पाकिस्तानमा यो एउटा चाहिँ सेनाबाट आएको प्रधानमन्त्री थियो नि, त्यसलाई परवेज मुशर्रफलाई मरेपछि पनि 3 दिन चाहिँ चोकमा गयो भने फाँसी दिएर झुन्डाउनु भने नि, पुष्पकमललाई पनि त्यही गर्नुपर्ने मान्छे हो।
परवेज के गर्ने?
अवश्य त कालबाट मर्दै मर्दैन, कालबाट मऱ्यो भने पनि 3 दिन चाहिँ तपाईँको रत्न पार्कमा ल्याएर झुन्डाउनु पर्ने मान्छे हो। यही प्रचण्डका कारणले यो देश यो अवस्थामा आयो। 17,000 सपुत मरे, 12 मुद्दे दिल्ली सम्झौता गरेर दिल्लीमा बुझाइयो, कालापानी र लिपुलेक राजाले गुमाएको क्षेत्र फिर्ता ल्यायौँ भने अहिले मोदीले देखाइदियो। बोल्ने छ हिम्मत? र इन्डियन टेलिभिजनको आज तकमा इन्टरभ्यू दिएछ। प्रचण्ड आफै के भन्छन् भने मलाई त भारतले तालिम दिएको मान्छे हो, राजनीति प्रशिक्षण दिएको मान्छे हो। यो को हो एजेन्ट तपाईँ को हुन्छ यो? अहिले हुँदै हुँदै काङ्ग्रेसलाई पनि बिगारो यसले। कमसेकम काङ्ग्रेस त देशभक्त त थिए नि, अब त अहिले वामपन्थी काङ्ग्रेस हो। अब नेपालमा काङ्ग्रेसै पार्टी छैन, अहिले यो पार्टी त वामपन्थी काङ्ग्रेस, अब बिपीवाला काङ्ग्रेस खोजेर हिँड्नुपर्ने भयो। त्यसैले
तर प्रचण्ड बाबुरामले त मुक्त कण्ठले स्वागत र प्रशंसा गरे मधेस प्रदेशको, एमाले केही विरोधी।
उनीहरूको कामै यही हो नि। मैले अघि लेन्डु दोर्जेको भनिनँ, संविधान सभाबाट सिक्किम विलय गर्दा तपाईँको चाहिँ दीपावली भएको थियो, यही दीपावली हो यो।
तर नि बागेशजी, तर मान्छेहरू के भन्छन् भने यदि मधेस साँच्चीकै टुक्रिने हो भने सङ्घीयता नगएको भए, सङ्घीयतामा नआएको भए पनि मधेस टुक्रिन कसैले रोक्न सक्दैन।
टुक्रिँदैन, होइन होइन
अब मधेसै टुक्रिने हो भने मधेस प्रदेश राखेर मात्रै होइन, मिथिला प्रदेश राखे भए पनि टुक्रिन्थ्यो भन्नेहरू पनि छन् त।
होइन, यिनीहरूको उद्देश्य चाहिँ के छ भने देश टुक्र्याउने, यो देश समाप्त गर्नकै लागि प्रचण्ड र बाबुरामको सृष्टि भएको। यी ब्याक बेन्चर, एउटा विद्यार्थी चितवनबाट केही कृषि कलेजबाट मारेर यिनी भूमिगत भएका अरे, उनकै मास्टरले भन्दैछ, युट्युबमा देखिन्छ। यस्ता मान्छेको पनि कुरो गर्ने
तर किन नराखे होलान् मिथिला नाम? अब मधेस चाहिँ किन राखे होला?
किन राख्ने?
मधेस भनेपछि मैले अघि तपाईँलाई ब्याकग्राउन्डमा भनेको थिएँ, पृष्ठभूमिमा भनेको थिएँ, मधेस भनेको तराई मधेस भनेको मेचीदेखि महाकालीसम्म हामी बुझ्छौँ।
अब त्यो त अहिले उनीहरूलाई होइन होइन होइन, मधेस छँदै थिएन, तराई थियो, मधेस होइन।
ल ठिक छ, त्यो तराई भनेर हामी बुझ्छौँ। अब प्रदेश नम्बर 2 मात्रै मधेस नाम राख्दा, 8वटा जिल्लालाई मात्रै मधेस नाम राख्दा अरूलाई अन्याय भएन
मधेस भन्ने कुनै नामाकरण कसरी? अरू त मधेस त्यो प्रदेशमै छैन नि, 2 नम्बर। यो पनि गजब रहेछ फेरि, यसको नामाकरण पनि दुई, काम पनि 2 नम्बर, नाम पनि 2 नम्बर, सधैँ 2 नम्बरै राखिदिए भयो त बरु। यो जम्मै 2 नम्बरी भन्छ नि, एउटा हिन्दी सिनेमा छ भारतमा, ए 2 नम्बरी है भन्छ, सब 2 नम्बरी, नाम पनि काम 2 नम्बर, काम पनि 2 नम्बर।
भनेपछि अब के गर्ने त? के गर्ने सचिनन?
अब पहिलो त नेपाली जनता जाग्नु पऱ्यो, तराईका जनता जाग्नु पऱ्यो। अब तराईका जो भूमिपुत्र, स्थानीय धरतीपुत्र थिए, अब बाहिरबाट आएका यी लोकतान्त्रिक नागरिकले विस्थापित गरिसके।
त्यहाँ गएका पहाडियाहरूलाई गाह्रो भयो नि त, अब मधेस थारूहरूलाई गाह्रो भयो नि त।
अब बुझ्नु होइन, जो धरतीपुत्र छ नि अहिले तराईका मान्छे, जनकपुरका मान्छे, जम्मै मान्छे के भन्छन् भने यो 62-63 सालको आन्दोलनबाट आएका नवनागरिकले हामीहरूलाई सिद्ध्याए, हामी अल्पत्वमा पऱ्यौँ।
थारू छ त्यहाँ हेर्नुहोस् त,
हिजो पहाडिया खेद्यौँ, अब हामीहरूलाई खेद्छन्। अब निकट भविष्यमा ती धरतीपुत्र खेदिँदैछन् तराईबाट।
एउटा भने विखण्डनको बिउ रोपियो,
रोपियो, यो त रोपिएको त 12 मुँदैबाटै हो।
अब यो अङ्कुर आयो।
अब यसको लागि अङ्कुर आयो, अब यसका लागि जनता पनि जागेका छन्। हेर्नुहोस्,
अब के तपाईँ नेपालको लागि नेपाली चाहिँ के गर्छ, के गर्दै हो?
अब हामी यो व्यवस्थाको विरुद्धमा एउटा सशक्त आन्दोलनको तयारीमा छौँ।
जहिले पनि तयारी मात्रै भयो क्या।
गर्ने के त, 7-17 सालदेखि काङ्ग्रेसले आन्दोलन गर्दा गर्दा बल्ल 46 सालमा आयो। आजका भोलि चुट्किया भरमा हुँदैन। अहिले त चाँडै भएको छ, यी थुरथुर थुरथुर छन्।
तपाईँहरू गर्दै हुनुहुन्छ के?
हामी चाहिँ अब शान्तिपूर्ण आन्दोलनमा जाँदैछौँ र यो व्यवस्थाका विरुद्ध, भ्रष्टाचारका विरोधी, सङ्घीयताका विरोधी, धर्मनिरपेक्षका विरोधीका मान्छेलाई जम्मैलाई एक ठाउँ ल्याऊ आऊ। हामी एक ठाउँ आएनौँ भने यी देशद्रोहीले खाकाखाइ गर्छन्, देश लुटेका लुटै गर्छन्, भ्रष्टाचार भएको भइछ। अहिले हेर्नुहोस् त 25 लाख कोरोनाको भ्याक्सिन पनि खाइदिएछन्, ललिता निवास पनि खाइदिए, नारायणीको जग्गा पनि खाइदिए, धरानको सर्दुको 142 बिघा जग्गा पनि खाइदिए, पोखराको बतासेले खाइदिएछ, यता देशै खाइदिन्छन् नि, यता देशै खाने शक्ति हुन्। त्यसैले हामी एउटा आन्दोलनको तयारीमा छौँ। अब एउटा निकट भविष्यमा एउटा पत्रकार सम्मेलन गरेर हाम्रा एजेन्डा यी हुन्, यी एजेन्डामा छलफल गरौँ, यो एजेन्डामा मिल्न सक्ने जति एक ठाउँ बसौँ भन्ने योजना साथ हामी 1-2 दिनभित्रमा हाम्रा एजेन्डा सहितका आन्दोलनका एजेन्डा सहित र आन्दोलनपछि कस्तो बन्छ त, संरचना कस्तो बन्छ, सरकार कस्तो बन्छ, नागरिक आयोग कस्तो बन्छ, नागरिक सरकार कस्तो बन्छ, त्यसले के के गर्छ, सङ्घीयताको विषय हाम्रो धारणा के, राजाको विषय कस्ता राजा, त्यो जम्मै कुरो हामी सार्वजनिक गर्छौँ।
केही नयाँ घोषणा गर्दै? ल ठिक छ। अब यो चुनाव पनि गर्ने भन्ने कुरो छ, स्थानीय चुनाव वैशाख 20 भन्ने आयो, तर प्रचण्डले चाहिँ नि त्यो गठबन्धनमा प्रस्ताव राखेछन् कि पहिला सङ्घीय चुनाव गरौँ, केपी ओलीले संसद चल्न दिएनन्, योभन्दा बरु पहिला प्रतिनिधि सभाको चुनाव गरौँ भनेका छन्। तपाईँहरू पनि चुनावमा लाग्नुपर्ने होला, किन प्रचण्डले त्यो भन्ने होला? चुनावको सम्भावना के देख्नुहुन्छ?
अब अहिले चाहिँ के देख्यो भने यो देशको शासन अहिले पुष्पकमल दाहालकै भनाइअनुसार पुष्पकमल दाहालले नै गरेको छ। उनी राष्ट्रपति पनि उनै हुन्, प्रधानमन्त्री पनि उनै हुन्, प्रधान न्यायाधीश पनि उनै हुन्, जम्मै शासन पुष्पकमलको छ। अब उनीहरूको काङ्ग्रेस, एमाले, यो माओवादी र माधव नेपाल पार्टीको चाहिँ समस्या के रहेछ भने गाउँ लेभलमा कोही पनि छैन। अब पहिले स्थानीय निर्वाचन हुने हो भने एमाले स्थानीय निर्वाचनमा दह्रो छ। एमाले स्थानीय निर्वाचन पकड बनायो भने संसद हामी चुनाव हार्छौँ भन्ने काङ्ग्रेसको, माधव नेपाल पार्टीको र प्रचण्ड पार्टीको मूल्याङ्कन छ। अब उनीहरू चाहिँ के चाहन्छन् भने पहिले संसदको चुनाव गर्ने, संसदको चुनाव गरेर सके काङ्ग्रेससँगै गठबन्धनमा चुनाव लड्ने, लडिएन भने पनि पछि अलग अलग भए पनि अहिलेको जस्तै गठबन्धन सरकार बनाउने, गठबन्धन सरकार बनाएपछि स्थानीय निकायको निर्वाचन हुँदाखेरि चाहिँ त्यो त विकासका लागि हुन्छ, केन्द्रको सरकार जसको छ तिनै पार्टीलाई भोट दिनुपर्छ भनेर मान्छेले एमालेलाई भोट दिँदैनन् भन्ने उहाँहरूको मूल्याङ्कन छ।
तर प्रचण्डले केपी ओलीले सधैँभरि संसद अवरुद्ध गरेर काम गर्न दिएनन्, त्यसकारण यो संसदको काम छैन, पहिला सङ्घीय चुनाव,
हो, अब केपी शर्मा ओली कहाँ पुगेछन् नि त, किन हिजो विघटन गर्दा यो ना जुलुस लाएर यति चाहिँ तपाईँको हार गुहार गरेर पुनर्बहाली गरे त फेल भएछ नि पुनर्बहालीको काम त खालि सत्ताका लागि मात्रै रहेछ। र धेरै सम्भावना स्थानीयभन्दा संसदको निर्वाचन अगाडि हुन्छ। प्रचण्डका अगाडि शेरबहादुर पनि केही चल्दैन, माधव नेपालको पनि केही चल्दैन, यो देशको शासक अलगमा प्रचण्ड हो। त्यसैले धेरै सम्भावना म के देख्छु भने संसदको निर्वाचन पहिले हुन्छ,
स्थानीय चुनाव पछि हुन्छ,
स्थानीय निर्वाचन पछाडि हुन्छ, अनि संसदीय निर्वाचनमा अहिलेकै गठजोडले सके चुनावमा एक भएर जान्छन्, नसके पछि गठजोड बनाएर सरकार बस्छन्, फेरि एमालेलाई चुनाव सत्तामा बस्न नदिने खेल हुँदैछ।
गठबन्धन अनि स्थानीय
यही काम चाहिँ चाँडोभन्दा चाँडो हुन्छ।
अब हुने त्यसै
अब हुने चाहिँ पहिले संसदको चुनाव। अब हामी चाहिँ के भन्नेवाला छौँ भने अब हुने संसदको चुनावबाट यी एमसिसी समर्थकलाई भोट दियो भने एमसिसी पास गर्छन्, एमसिसीको विरोधीलाई भोट देऊ, हामी पनि सशक्त रूपमा यो व्यवस्था फ्याँक्नुपर्छ भन्ने एजेन्डामा चुनावमा जान पनि सक्छौँ है।
त्यसपछि
अहिले हामी व्यापक छलफलमा छौँ, पहिले यिनीहरूले घोषणा गरून्, त्यसपछि हामी छलफल गर्छौँ र यो चुनाव भनेको चाहिँ एमसिसी पास गर्ने चुनाव हो।
त्यो चाहिँ
एमसिसी पास नगराउने हो भने, यो देशलाई अफगानिस्तान नबनाउने हो भने यी पाँच दलीयवाला उम्मेदवारलाई कसैलाई पनि भोट दिनु हुँदैन। त्यसमा केपी शर्मा पनि पर्दैन है फेरि, यी पनि भोलि सत्तामा आयो भने यिनले नै पेस गरेको, एमसिसी। त्यसैले एमसिसीका समर्थकभन्दा बाहिरी मान्छे अब निर्वाचनमा चुनाव जिते भने मात्रै यो देश अफगानिस्तानबाट हुनबाट बच्छ, नभए सिधा सिधी देश अफगानिस्तान भयो।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
बस, तपाईँलाई पनि धन्यवाद।